दर्शकवृन्द नमस्कार। सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी विविध विषयमा चर्चा र परिचर्चा गर्छौं। अध्यात्मसँग जोडिएका सनातन हिन्दू धर्मभित्रका अनेकौं पक्षहरूका बारेमा पनि विवेचना पस्कँदै आइरहेका छौं। धर्म र संस्कृति कता गइरहेको छ, धर्म संस्कृतिभित्र विकृति बढ्दो छ वा विसङ्गति बढ्दो छ, यिनै विषय र सन्दर्भ सामग्री पनि यहाँहरूका बीचमा पस्कँदै आइरहेका छौं। यतिखेर भने कानुनी जटिलता पनि बढ्दै गइरहेको छ। हुन त केही समय अगाडि मात्र पशुपति क्षेत्र विकास कोषको स्वामित्वमा रहेको गौशाला स्थित धर्मशालाको विषय पनि पेचिलो बनिरहेको थियो। तर सम्मानित काठमाडौँ जिल्लाले फैसलाको पूर्ण पाठ बाहिर दिइसकेपछि भने यतिखेर त्यो अब मोडिएको छ। यतिखेर उच्च अदालत पाटनमा अल्पकालीन अन्तरिम आदेशले कसरी अगाडि बढ्छ वा बढ्दैन भन्ने विषय प्रवेश पाएको छ। तर अदालतले भनेको थियो, काठमाडौँ जिल्ला अदालतले भनेको थियो र कुनै पनि मुद्दा हाल्ने हक दया समेत नभएको मारवाडी सेवा समितिले यस किसिमको मुद्दा गर्नु गैर कानुनी छ भन्दै भनेको थियो। उक्त जग्गाको पूर्ण अधिकार भने पशुपति क्षेत्र विकास कोषमा निहित रहने फैसला सुनाएको थियो। तर यसलाई नैतिक बल दिनका लागि चर्चित अधिवक्ता भूमिनन्द चुडालको पनि योगदान उल्लेखनीय थियो। उनी र उहाँले गरेका यी कार्यहरू पनि अहिले प्रशंसनीय योग्य छ। के भइरहेको छ यतिखेर भने धार्मिक आफूलाई भनिएका यतिखेर धार्मिक मुद्दा लिएर नेपाललाई अवस्था र व्यवस्था बदल्छु भन्दै लागि पर्ने व्यक्तित्व यतिखेर दुर्गा प्रसाई प्रहरी नियन्त्रणमा हुनुहुन्छ। साइबर लगायतका अन्य अपराधहरू उहाँमाथि अभियोजन दर्ता भएको छ। उहाँलाई अहिले सम्मानित काठमाडौँ जिल्लाले उनलाई म्याद थपेर प्रहरी हिरासतमा राखिएको अवस्था छ। यतिखेर आफूलाई झाँक्री बताउने प्रकाश भुजेलले चलाएको गाडीबाट दुईजना व्यक्तिको मृत्यु भयो। हुन त त्यहाँ 12 हप्ताको गर्भ थियो भन्ने कुरा पनि समाचारमा आइरहेको छ। यथार्थ के हो, तर दुईजनाको सब प्रष्ट रूपमा देखिएको थियो कि अब त्यसलाई क्षतिपूर्तिको रूपमा दिएको रकमपछि किन प्रकाश भुजेल अब रिहा हुँदैछन् त भन्ने विषय पनि जटिलता छ। हामीसँग सवारी ज्यान सम्बन्धी महलको व्यवस्थाले के भन्छ, कसरी जान्छ, यी विषय पनि आज पस्कने प्रयास गर्नेछौँ। आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ चर्चित अधिवक्ता भूमिनन्द चुडालजी। स्वागत छ गुरु।
नमस्कार हजुर।
आराम हुनुहुन्छ श्रीमान?
आराम छ,
के छ नयाँ खबर?
ठिक छ हजुर। के भन्नु,
कानुन त जटिलता बढ्दैछ है।
जटिल छ, कानुनको पालना खस्किँदैछ, संविधानको पालना खस्किँदैछ, अब बिग्रँदैछ।
हजुर, बिग्रँदैछ। जस्तो यतिखेर दुर्गा प्रसाईजी तपाईँ पनि परिचित नै हुनुहुन्छ होइन? र अवस्था र व्यवस्था बदल्छु भन्दै नेपाललाई वैदिक सनातन हिन्दू राष्ट्र बनाउँछु, राज संस्थासहितको नेपाललाई वैदिक सनातन राष्ट्रको मुद्दा उठाउँदै हिँड्ने दुर्गा प्रसाईजी यतिखेर प्रहरी नियन्त्रणमा हुनुहुन्छ। के हो उहाँलाई नियन्त्रण राखिनु कस्तो कानुनी रूपमा सम्मानित अदालतले उहाँलाई जसरी पक्राउ पुर्जी जारी भयो होइन, अदालतबाट पक्राउ पुर्जी लिएको भन्ने कुरा छ, के छ उहाँको मुद्दा कति जटिलता हुनसक्छ, के लाग्छ श्रीमान?
यो त अब पहिला पञ्चायतकालमा पम्फा देवीको सम्पत्ति छ भनेर पर्चा गर्थे, पम्पलेट फ्याल्थे, स्विजरल्यान्डमा पैसा छ भन्थे। तर त्यति बेला कुनै पनि मुद्दा चाहिँ तत्कालीन सरकारले चलाएन, कसैलाई पनि चलाएन। ठुल्ठुलै आवाज उठाए, ठुल्ठुलै विरोध भयो, हरेक ठाउँ विरोध हुन्थ्यो। तर त्यसको चाहिँ के छ भन्दाखेरि काहीँ पनि कानुनी रूपमा चाहिँ कारवाही कसैमाथि पनि भएन। तर अहिले अब दुर्गा प्रसाईले जुन एउटा प्रधानमन्त्रीको 32 अरब चाहिँ छ भनेर जुन कुराहरू ल्याए, त्यसलाई ल्याउँदैमा त्यसको तथ्य सत्य पत्ता नलागिकन, त्यसलाई विशेषज्ञबाट जाँच नभइकन, दुवै पक्षबाट विशेषज्ञको जाँच भएको छैन। दुर्गा प्रसाईले पनि यो सही के हो भनेर जचाउनु पर्थ्यो आफ्ना विशेषज्ञबाट, त्यसपछि जनता समक्ष पत्रकार सम्मेलन गरेर ल्याउनु पर्थ्यो। उहाँको पनि एउटा चाहिँ कमजोरी हो। र सरकारले पनि समाउनु अगाडि यो जुन कागजहरू पेस भएको छ, जुन बाहिर आएछ नि, अहिले हामीले देखिरहेको छ नि, यो चाहिँ वास्तवमा अहिलेको सामान्य प्रधानमन्त्रीले गरेको सही हो कि होइन, प्रधानमन्त्रीको आइडेन्टिफिकेसन के छ कि छैन, यी कुराहरू चाहिँ यकिन गरेर मात्र गर्नुपर्ने अवस्था थियो। तर हतार हतारमा यो आन्दोलनलाई चाहिँ के छ भने उनले आन्दोलनमा कडै रूपमा प्रस्तुत भए। मैले केपी ओलीलाई प्रधानमन्त्रीलाई कुनै पनि भाषणमा बोल्न दिन्न भन्ने खालको एउटा निषेधात्मक आदेश गरे। एउटा व्यक्तिले प्रधानमन्त्रीलाई निषेधात्मक आदेश गर्नु भनेको जटिल कुरा हो।
जस्तो अलिकति जटिलता कस्तो भने सम्माननीय प्रधानमन्त्रीज्यूको अब के हो होइन, अब कम्बोडियाको केस यहाँले भन्नुभयो, अब त्यो प्रकरणको केसमा चाहिँ सम्माननीय प्रधानमन्त्रीप्रति दुर्गा प्रसाईजीले जुन आरोप लगाउनु हो होइन, हुन त अब त्यो यहाँकै मैले शब्द सापटी लिएँ भने त्यसको पुष्ट्याइ हुने आधारहरू थिए या थिएनन्, त्यसको परीक्षणका बाटोहरू के थिए, ती कुरो छुट्टै होला। तर एउटा देशको प्रधानमन्त्रीलाई आरोप लाउनु अगाडि त्यसको यहाँले भने जस्तै परीक्षणका माध्यमहरू नअपनाउँदा चाहिँ अपराध हुन्छ?
हो होइन, एउटा कुनै व्यक्तिलाई आक्षेप लाउँदाखेरि त्योभन्दा अगाडि त्यसको तथ्य सत्यताको बारेमा आफूले सकिन्छ भने आफूले गर्ने, नभए एक्सपर्टबाट त्यसको तथ्य सत्य के हो भन्ने, त्यसको सम्बन्धित निकायबाट त्यसको आफूले जवाफहरू लिने, यी कामहरू गर्नुपर्ने हुन्छ। अब सरकारले पनि चाहिँ के छ भन्दाखेरि यसको सत्य तथ्यको बारेमा नगरिकन समातेको छ नि त। किन भन्दा
होइन, योभन्दा अगाडि पनि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बुढी गण्डकीको विषयमा यति यति अर्ब रुपियाँ बाँडेर खाए होइन, सम्मान्य प्रधानमन्त्रीमाथि आरोप लाउनुभयो, पूर्व प्रधानमन्त्री दोहेलाई आरोप लाउनुभयो उहाँले होइन, शेरबहादुर देउवाज्यूलाई, अनि उहाँले पुष्पकमल दाहाल प्रचण्डलाई पनि भन्नुभयो। भनेपछि त्यो बेला चाहिँ उहाँ गालीबेती भएन अथवा साइबर भएन होइन, होइन साइबरको कुरा आएन अथवा प्रकाण्ड होइन, प्रकाण्डले अर्बौँ रुपियाँ स्वाहा पारे यिनीहरूले भनेर सार्वजनिक कार्यक्रममा पनि उहाँले बोल्नुभयो, उहाँमाथि पनि कुनै किसिमको ऊ भएन अथवा सत्य के थियो न त्यसको खण्डन नआउनु पनि कतै सत्य थियो कि भन्ने पनि एकातिर आए।
भएको छैन, अहिलेसम्म भएकै छैन त, भएकै
अब यही क्रममा स्वर्गवासी रानी ऐश्वर्यलाई होइन, जसलाई पम्फादेवी भन्दै स्विस ब्याङ्कमा पैसा रहेको अत्यन्त बढी प्रचार गरियो होइन,
एकदमै सरकार व्यवस्थै परिवर्तन गर्ने खालको।
को एउटा होइन त्यो आयो। तर त्यो बेला पनि त्यो विषय उठायो भनेर कसैलाई मुद्दा चलाएको त देखिएन होइन।
कसैलाई पनि चलेन, कसैलाई पनि चलेन।
भनेपछि यो अभिव्यक्ति स्वतन्त्रताको हनन भयो भन्नेहरू पनि एकातिर छन्। कतिले चाहिँ के भन्न थाले भन्दा ओहो यो यतिखेर दुर्गा प्रसाई त बहादुर रहेछन् होइन, कतिले दुर्गा प्रसाईले यो गर्न नभुनी थियो कि, कतिले चाहिँ दुर्गा प्रसाईले अब यो 7 गतेको आन्दोलन ठेक्न नसक्ने भएर यी आफैले चाहिँ नियोजित प्लान बनाए कि भन्नेहरू पनि छन्। के लाग्छ श्रीमान तपाईँको यो तपाईँको आधारले हेर्दा चाहिँ के चाहिँ होला जस्तो लाग्छ?
यो होइन, यो चाहिँ के भने सरकार अथवा यो पार्टी चाहिँ जसरी दुर्गा प्रसाईको अभियान भनौँ, एउटा राष्ट्रमा चलेका सबै अभियानहरू भनौँ, दुर्गा प्रसाई मात्रै नभनौँ, राजेन्द्र लिङ्गदेन भन्नुहोस्, त्यसपछि तपाईँको केशरबहादुर विष्ट भन्नुहोस्, कमल थापै भन्नुहोस्, होइन, सबैका आन्दोलनहरू होइन, जे जति आन्दोलनहरू छ नि, बालेनका भन्नुहोस्, हर्क, यी सबै आन्दोलनले सरकारलाई चाहिँ एक किसिमको सङ्कट बनाएको छ। सरकारले अहिले यो मिनी निर्वाचन छ नि, उपनिर्वाचन, यो मिनी जनमतमा आफूले प्रस्तुत हुन गाह्रो भइरहेको छ।
अब यो मिनी त के भन्नु होइन, संसदीय सिटहरूको पनि खासै छैन यहाँ त, एकाध व्यक्ति सिटहरू छन्।
यो नै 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 यसले के दृष्टान्त दिन्छ भन्दाखेरि जस्तो अब स्वतन्त्रले काहीँ उम्मेदवारी नै अहिले दिइराखेको अवस्था छैन। किन भन्दाखेरि अब सरकारले त्यसलाई चाहिँ धेरै नै निषेध गरिरहेको अवस्था छ, किनभने पार्टी अध्यक्षलाई मुद्दा लागेको अवस्था छ। त्यो भएर अब सरकारमा बसेका मान्छेहरूको भोलि काहीँ कतै सिट आएन भने त जनताले त अर्को निर्वाचनमा त के गर्छन्, शून्य बनाउँदैन हो।
84 84 भन्दैछन्, यो 81ले चाहिँ 84 सङ्केत गर्छ भन्न लाग्यो।
चौर एकदम हो नि, त्यो त एकदम हुन्छ नि। किन भन्दाखेरि एउटा प्रधानमन्त्रीले गरेको सानो कामले अहिले विश्वमा तपाईँ जुनसुकै देशमा हेर्नुहोस्, एउटा प्रधानमन्त्रीले सानो गल्ती गर्यो भने उसको पार्टी चुल्लुमै तल झर्छ। शीर्षस्थ नेता भनेको के भन्दाखेरि शीर्षस्थ नेताले गर्ने कामको सूक्ष्म रूपमा जनताले अध्ययन गरेका हुन्छन्। यदि शीर्षस्थ नेताहरू भ्रष्टाचारमा डुबेका छन्, भ्रष्टाचारका आरोप लागेका छैन, आफ्नो कुराहरू सफाइ भएका छैन, आफूले चाहिँ त्यो कुराहरूलाई जनतालाई स्पष्ट बुझाउन सकेका छैनन्, त्यो कुराको बारेमा चाहिँ आयोग बनाएर छलफल भएको छैन, संसदमा चाहिँ त्यो कुराहरू चाहिँ कसैले आवाज उठाएको छैन भने यी कुराहरू गम्भीर हुँदै जान्छन्। भित्रभित्रै यो एउटा चाहिँ भ्रष्टाचारको अहिले एउटा चाहिँ के छ भन्दा एक किसिमको भित्रभित्रै एउटा आगो बलिरहेको छ। किन भन्दा
जस्तो अहिले यतिखेर यहाँले भन्नुभयो, हुन त अब सुशासनका कुरा पनि बढ्ने हो कि भन्ने एकातिर सङ्केत छ।
होइन
भर्खरै मात्र हिजै मात्र हो क्या अरे सायद होइन, एउटा प्रतिवेदन सार्वजनिक भयो, दक्षिण एसियामा नेपाल सन्तोषजनक स्थितिमा छ है, भारतको हाराहारीमा आयो भनेर पनि आए होइन।
त्यो
अब त्यो प्रतिवेदन कतिको विश्वासिलो हो, जनताले पत्याउने नपत्याउने होला, तथापि अब त्यो विश्वासको आधारै लिने हो भने केही सुधार हुन्छ है भन्ने पनि छ। अब यहाँनिर कम मैले अलिकति आज कानुनी रूपमा पनि यहाँसँग धर्म संस्कृति संस्कार त छँदैछ। अब मैले कानुनी प्रश्नकै कुरा गर्दा रवि लामिछाने जो राजसभाका सभापति, पूर्व उप प्रधानमन्त्री गृह होइन, उहाँलाई सहकारी मुद्दामा प्रहरीले नियन्त्रणमा लिएको छ, सङ्गठित अपराध चलेको छ, उहाँलाई अकुत सम्पत्ति आर्जन गरेकोमा सम्पत्ति शुद्धिकरणको मुद्दा पनि चल्दैछ। यदा कदा सुनिँदैछ उनलाई अब चाहिँ हुन्डीको पनि कतै अनुसन्धान हुँदैछ अरे भन्नेहरू पनि छन्। एउटा व्यक्ति कति ठाउँमा चाहिँ सफाई लिनुपर्ने हो क्या? जस्तो कास्की जिल्ला अदालत, रूपन्देही जिल्ला अदालत, तिनैका नाममा चितवन जिल्ला अदालत, तिनैका नाममा काठमाडौँ जिल्ला अदालत, होइन? हाम्रो न्यायालयहरू चाहिँ यो विभाजित भएर अब सुस्त रूपमा सुतिया थियो, अहिले चाहिँ एकैचोटि उठ्नुपर्ने के हजुरको यो न्यायमा चाहिँ यस्तो सिद्धान्त हुन्छ?
होइन होइन, यो के भन्दाखेरि न्यायालय विभाजित पनि होइन, यो आफूले कसैले कामहरू आफैले चाहिँ गरेका कामहरूको बारेमा सही छ छैन भन्ने कुराहरू त राज्यले जनताहरूले उठाउँछन् नि, त्यो कुराहरू त उठाइहाल्छन् नि। तपाईँको गल्ती गर्नुभयो भने त्यो कुराहरू त उठाइहाल्छन् नि। त्यो गल्ती गरेको थियो कहीँबाट उहाँले चाहिँ सहकारीको पैसा लिनुभएकै हो, त्यसलाई हामीले लिएको होइन भन्न सकिँदैन, स्वयं आफैले भनेका छन् सहकारी पैसा त लिएको हो। अब सहकारीको पैसा भनेको गरिब जनताको चिया
होइन, अलिकति नबुझ्या क्या। जस्तो श्रीमान एउटा कुनै अमुक एउटा कुनै कम्पनीको मालिक हुनुभयो होइन, म तपाईँको कर्मचारी भएँ। अब मालिकले कहाँबाट पैसा लिएर मलाई दिन्छ, म कहाँको पैसाको चाहिँ तलब खाने, के यो परिभाषा मिल्ने अवस्था हो?
होइन होइन, त्यो त के भने आफूले खाने जे कुराको पनि सोर्स हेरिन्छ।
ए अँ
जस्तो तपाईँले यहाँ भारतबाट आएको चिज खाएर तपाईँ यहाँ मर्नुभयो भने त्यसमा विष रहेछ मर्नुभयो भने त्यसको सोर्स के हुन्छ? भारत जिम्मेवारी हुन्छ। किन? सोर्स त भारतबाट आएको हो नि त्यो। तपाईँले किनेर ल्यायो भन्दैमा त्यो चाहिँ के छ भन्दाखेरि उम्किँदैन। त्यो सोर्स चाहिँ सही हुनुपर्छ। पानीको सोर्स मुहान चाहिँ शुद्ध शुद्ध
मैले एकैछिन जोड्न चाहेँ क्या श्रीमान, जस्तो यतिखेर एउटा नेपाली जन्मदै लाखौँ रुपियाँ ऋणको भागीदार हुन्छ होइन, उसले त्यो लाखको ठाउँमा सबै शून्य घटाएर एक रुपियाँ पनि उसले हातमा पर्दैन होइन, एउटा नागरिक क्या।
हुन्छ एकदम।
अब एउटा नागरिक भोलि ऋण तिर्न नसकेर श्रीलङ्कामा जस्तै पोर्टदेखि सबै कब्जा हुने भयो भने त्यो अवस्था रह्यो भने त्यसको भागीदारी नागरिक हुन्छ वा त्यो ल्याउने भागीदारी हुन्छ? पहिलो त दोषी ल्याउने हुँदैन भने,
होइन, यी सरकारमा बसेका सबै दोषी हुन्छन् नि।
अनि नागरिक चाहिँ गएर बस्दिनु पर्ने जेल।
सुन्नुहोस् न, जसले तपाईँको ल्याएका छन् तिनीहरू त प्रमुख प्रमुख चाहिँ अपराधी भइहाले। अब नागरिकहरूले चाहिँ के छ भन्दाखेरि त्यसको दायित्व नागरिकले पनि बेहोर्नुपर्छ।
होइन, अलिकति
किन अहिले किन भनिन्छ राज्यले लिएको, तपाईँको सरकारले लिएको ऋण हाम्रो टाउकोमा पनि छ भनेर किन भनिन्छ भन्दाखेरि यो राज्यको हामीलाई चासो छ, राज्यको हामीलाई स्वाधीनता चासो छ भने त्यो ऋण हामीले तिर्नुपर्छ, होइन?
जस्तो प्राकृतिक न्यायको सिद्धान्त क्या श्रीमान, बाउले रेको ऋण छोराले तिर्ने होइन, सब उसको पैतृक सम्पत्तिका कुरा होलान् क्या श्रीमान होइन।
एकदम त्यो त तिर्नै पर्छ। एकछिनको लागि म के भन्छु भने कसैले पैसा अवैध रूपमा ल्याएर कुनै भन्नुहोस् ठुलै उद्योग चलाएको रहेछ, व्यापार चलाएको रहेछ, होइन, ठुलै कम्पनी चलाएको रहेछ, त्यो अवैध पैसा भोलि चाहिँ अवैध ठहर्यो भने त्यो कम्पनीका मान्छेहरू त्यहाँ जागिरीहरू सबै दोषी हुन्छ।
अचम्म रहेछ त।
अचम्म एकदम।
भनेपछि यो एउटा नेपालीमा भनाइ छ क्या, यो जस्तो अन्ध कानुन क्या, आँखामा पट्टी लाएर भने जस्तो हो, तपाईँ एउटा मालिकले कहाँबाट कसरी पैसा ल्याउँछ क्या, कसैको घर चलाउन 20,000 रुपियाँ तलबमा जागिर खान्छ, उसले बिहानदेखि गएर शौचालयदेखि अनेक सफा गर्ला, अनेकौँ पदमा रहेर काम गर्ला, अनि ऊ कसरी दोषी हुन्छ क्या, के हो भन्न खोजे?
किन होइन, अन्धका होइन होइन होइन, थाहा होइन, थाहा हुन्छ, थाहा हुन्छ।
ए कसरी हुन्छ?
किन थाहा हुन्छ भने तपाईँले पैसा ल्याएको कुराहरू होइन, त्यो चाहिँ अफिसमा त ल्याउने मान्छेका रेकर्डहरू हुन्छ नि, जसले ल्यायो उसले त रेकर्ड त राखेको हुन्छ नि, त्यो रेकर्ड चाहिँ अफिसमा भएका कुराहरू थाहा छैन भन्न पाइँदैन नि, त्यो त स्वाभाविक रूपमा जानकारी लिनै पर्छ।
पाइँदैन।
तपाईँको घरमा राखेका कागजहरू, तपाईँका बुवाले राखेका कागजहरू मलाई थाहा थिएन भनेर तपाईँ उम्किन पाउनुहुन्न नि। त्यो त तपाईँ त्यहाँ मेम्बर भइसकेपछि तपाईँलाई थाहा थियो भन्ने कुरा जानकारी हुन्छ कि कानुनको अनुमान हुन्छ के, कानुनले के अनुमान गर्छ भने जस्तो अदालतमा भएका कुराहरू, भएका रेकर्डहरू सही छन् भनेर हामीले अनुमान गरिन्छ कानुनमा है।
ए अँ
अदालतले तपाईँलाई एउटा पत्र दियो नि, सही छ भन्ने कुराको तपाईँलाई अनुमान हुन्छ अदालतलाई। तर त्यो कागज कसैले डुप्लिकेट गरेर ल्याएछ भने नि, म त अदालतको चिठीले पो अहिले अमेरिका उड्दैछु भन्नुभयो भने नि, त्यो चिठी फेक रहेछ भने अस्ति जस्तो तपाईँको कोशीका मन्त्री पक्रिए नि, त्यस्तै हो अवस्था। त्यसकारण सोर्स चाहिँ जहिले पनि सही हुनुपर्छ।
सही हो।
त्यसकारण सोर्स हामीले धर्मैको कुरा गर्दा पनि धर्मको उत्पत्ति कहाँबाट भएको, धर्मको सोर्स के हो, त्यो धर्मको लाइनमा हामी छ कि छैन भन्ने कुरा हेरिन्छ। त्यसकारण त्यसको सोर्स हामी जसरी दिन्छौँ, हामी शिवका चाहिँ चेला हौँ, हामी शिवबाट आएका हौँ भन्छौँ नि हामीले, यसको सोर्स चाहिँ के त हामी शिव हो भन्ने हुन्छ नि। त्यस्तै यो रकम मैले चाहिँ सहकारीबाटै ल्याएको हो भन्ने कुरो उनलाई थाहा हुन्छ क्या। सोर्स चाहिँ अब सहकारीबाट ल्याएको पैसा चाहिँ ए तपाईँले तिरेको छ कि छैन, भोलि हामीलाई पनि अप्ठ्यारो पर्छ भन्ने त महसुस त गर्नै पर्छ, गर्नुपर्छ। तपाईँ त्यहाँ थियो भने पनि तपाईँले पनि गर्नुपर्छ, मैले पनि गर्नुपर्छ। त्यो के हो भन्दाखेरि ऋण त्यो त कम्पनीले खाएको छ नि, सेयर पनि लिएको छ नि। अब एउटा कुरा गर्छन् त्यहाँ के छ भन्दा वकिल साहबहरूले तपाईँको झन्डै झन्डै 100 वर्ष अगाडिको सालमनको केसको कुरा गर्छन् कम्पनी कानुन सम्बन्धी। अहिलेको कम्पनी कानुन त्यस किसिमको छैन कि। अहिलेको कम्पनी कानुनले हाम्रो कानुनलाई के भन्दाखेरि समेटेको हुन्छ।
जस्तो कम्पनी ऐन अनुसार कम्पनी दर्ता भएको हुन्छ हो। अब पहिलो जवाबदेता कम्पनी नै हो नि, होइन? उसको साधारण सभा होला, उसको आफ्नो साधारण सभाका विधिहरू पनि होलान्।
त्यो कम्पनीमै के लेखिनुपर्छ भने कम्पनीको मालिकले गरेका कामहरू यसका प्रोपाइटरहरू कर्मचारीलाई लागू हुँदैन भनेर लेखेको रहेछ भने चाहिँ त्यो कम्पनीका कसैलाई पनि समात्न मिलेन। त्यस्तो नलेखेसम्म त्यो जेनरल कानुनहरूले जे जे कुराहरू समाउँछ त्यो कम्पनीमा अथवा भएका कुराहरू त्यही कम्पनी ऐन अन्तर्गत त्यही करारबाट
उसो भए यहाँकै कुरालाई मैले आधार माने भने उसो भए रवि लामिछानेको हकमा 15% सेयरका कुरा छन्, होइन? अब 15% यहाँ लाखौँ लाख सहकारी पीडितहरू हुनुहुन्छ, न्याय माग्दा राम्रै न्याय दिने अवस्था पनि छ, होइन? माइती घरमा अस्ति भर्खर राम्रै न्याय दियो कुशलव केसी, जुन सञ्चारकर्मी पनि हुनुहुन्छ, उहाँका संवेदनशील भाग ताकी ताकी पुलिसले न्याय दियो, होइन? त्यो अवस्था सिर्जना भइरहेको छ। अब रवि लामिछानेकै कारणले चाहिँ सबै पैसा आर्जन हुने तपाईँले देख्नु भएको छ।
होइन, त्यस्तोमा मैले बुझेअनुसार चाहिँ के भन्दाखेरि अब निषेधाज्ञा तोड्नतर्फ कसैले उक्साहट सुन्नुहोस् होइन माइती घरबाट मैले पनि प्रहरीको ठुल्ठुलै मान्छेहरूसँग तपाईँहरूले किन यसो गर्नुभयो भनेर सोधेँ।
तपाईँको किन माइती घरमा निषेधाज्ञा कहिले छ अब?
उहाँहरूले के भने होइन, जुन निषेधित क्षेत्र थियो त्यसमा चाहिँ कसैले उक्सावट गरे, त्यहाँ महिला थिए, बच्चा थिए, सानसाना केटाकेटीहरू थिए, यस ती मान्छेहरू चाहिँ यतातिर अगाडि बढेको कारण हेरेँ होइन बढ्ने चाहिँ अगाडि बढिरहेको छ।
भिडियो हेर्नुभयो? भिडियो हेर्नुभयो? उहाँलाई एक्लै राखेर कुटिया छ त्यहाँ।
हेर्नुहोस्, निषेधित क्षेत्रतिर बढेको छ, त्यो हामीले देखिन्छ। तर अब त्यसमा कुट्दाखेरि कसलाई कुटिन्छ भन्ने कुरा हेर्नुहोस्, बाटोमा हिँड्नेलाई पनि कुट्छ पुलिसले।
भनेपछि लट्ठीमा आँखा हुँदैन भन्न खोज्नु भएको हो?
त्यो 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 चाहिँ तपाईँको छानी छानी कुट्ने भन्ने हुँदैन।
हुँदैन
हामी विद्यार्थी हुँदाखेरि हामी पढ्न जाँदा पनि पिटाइ खान्थ्यौँ, त्यो त्यसकारण त्यो पिट्ने मान्छेले चिनेको हुँदैन, पुलिसले कसैलाई पनि चिनेको हुँदैन कि त्यो कुटाइ होइन, कुटाइ चाहिँ के छ भन्दाखेरि कुट्नु त हुँदै हुँदैन सरकारले, त्यसलाई चाहिँ अझ सम्झाएर तपाईँहरू यता नजानुहोस् भनेर आफ्नो बल अरू तरिकाले पनि त गर्न सकिन्छ नि त।
भनेपछि कुटाइ ठिक हो।
त्यो चाहिँ गरेर त्यो बाटो चेन्ज गर्न सकिन्थ्यो।
खैर अब यो विषय पनि एकातिर होला। अब मैले अलिकति जोड्न चाहेँ दुर्गा प्रसाई, फेरि पनि फर्केँ म दुर्गा प्रसाईतिरै। जस्तो दुर्गा प्रसाईको हकमा हामीले कुरा गरिरहँदा उहाँ यतिखेर प्रहरी हिरासतमा हुनुहुन्छ, उहाँमाथि सुरुमा साइबर क्राइम लाग्यो, होइन? अब पछि त अब उहाँलाई कृत्यका कुराहरू आए, अनेकौँ कुराहरू पनि छन्, कृत्य आकर्षित हुन्छ।
होइन, हामीले अब एउटा राष्ट्रको लागि धर्म संस्कृति र व्यवस्था परिवर्तन गर्छु र हिँड्छु भनिरहेको मान्छेलाई हामीले उसको अभियानलाई यो संविधानले पनि त यो व्यवस्था भनेको, यो संविधान भनेको अमेरिकाको जस्तो रिजिड संविधान त होइन नि। यो संविधानले पनि अर्को संविधानको कल्पना गरेको छ।
नेपालमा धेरै पटक भइसकेको छ।
यस यो संविधानले पनि अर्को व्यवस्थाको कल्पना गरेको छ। किन भन्दा यो रिजिड संविधान होइन।
यो संशोधन नहुने संविधान होइन, संशोधनै गरेर कतिचोटि देखाइरहेछन्, अझ संशोधनमा जाने। यो चाहिँ के छ भन्दाखेरि यसलाई चाहिँ भनिन्छ फ्लेक्सिबल कन्स्टिट्युसन भनिन्छ। अमेरिकाको संविधान जो तपाईँले चाहिँ के छ भन्दाखेरि चेन्जै गर्न सक्नुहुन्न, त्यस्तो संविधान होइन। यसमा संविधानको विरोध गर्न पाइँदैन भनेको छैन, यो व्यवस्थाको परिवर्तन गर्न पाइँदैन भनेको छैन। यो संविधानमा व्यवस्थाको परिवर्तन गर्न पनि जनताहरूले चाहे भने सकिन्छ।
जस्तो यो कृत्य आकर्षित हुन्छ कि हुँदैन? जस्तो एउटा चिज मैले माने, जस्तो सामान्य प्रधानमन्त्रीको विरोधमा दुर्गा प्रसाईले फेक कुरा बाहिर ल्याउनु हो होइन, त्यो फेक कि के हो भन्ने कुरा त कम्बोडियाको बुझ्नुपर्ने निकायले बुझ्ला, त्यसले जवाफ ल्याउला, प्रहरी अनुसन्धानले त्यो कुरा ल्याउला, न्यायालयले पक्कै त्यो कुरा पनि ध्यान देला।
एउटा अहिले
जस्तो उहाँको घरबाट कम्प्युटर कब्जा गरिएको छ, ल्यापटपहरू कब्जा छ, 9-9 वटा मोबाइल कब्जामा छ। अब भन्नुहोस् श्रीमान, जस्तो त्यो चाहिँ डिलिट गरिदियो भने त केही पनि रहन्छ भन्ने बनाउन खोजिएको कि प्रमाण नष्ट गर्ने मनसायले लियो कि अथवा स्वच्छ मनले, के लाग्छ यहाँको विचारमा?
होइन, अब त्यो कम्प्युटरबाटै उहाँले लिएको भन्दा त्यो सोर्स कहाँबाट आएछ त होइन? सोर्स सही हो होइन?
एकजना वरिष्ठ अधिवक्ताले सडकमै भन्नुभएको छ, सोर्स हामी हौँ, उहाँले भन्नुभएको छ त, खुला कार्यक्रममा पनि हिजोकै एउटा सभाको कार्यक्रममा बोल्नु भएको छ त उहाँले।
सुन्नुहोस्, के भन्नुभएको छ?
भनेपछि सोच हामीले त्यो पाएको सूचना पहिले पाएका थियौँ भन्ने कुरा पनि त बोल्नु भएको छ नि।
सोर्स हामी भने के होइन, पहिल्यै थियो भने त उहाँले ल्याउनु पर्थ्यो नि त। अब अहिले दुर्गा प्रसाईले मात्रै ल्याएको कुरा हो नि त होइन? अब दुर्गा प्रसाईले ल्याउँदै गर्दा मेरो चाहिँ यसमा पैसा पनि लगानी भयो भनिरहेको अवस्था छ है।
उहाँले भन्नुभएको छ
अब के किन लगानी भयो, के को लागि भयो, त्यत्रो लगानी गरेर ल्याउने कुराहरू सही थियो कि होइन, त्यो होइन, त्यो कुराहरू पनि छ।
त्यो पैसा त्यत्रो किन खर्च गर्नुभयो,
अब त्यो जुन चिज उहाँले पेस गर्नुभएको छ नि, एउटा कागज त छ नि जुन, त्यसमा सही पनि छ, पैसा पनि छ, फलानु देश पनि छ।
सम्मान्य प्रधानमन्त्रीको नाम नमिलेको पनि छ
नमिलेको हो कि अथवा मिलेको हो कि त्यो त भोलि विशेषज्ञबाट चेक गर्न सकिन्छ नि।
होइन?
त्यसमा
नाम हामीले सरसर्ती हेर्दा पनि यसो नाम मिलेको देखिँदैन,
होइन, उहाँका अरू अरू पनि त हेर्न सकिन्छ नि, अरू अरूमा राखेका अरू अरूका योभन्दा अगाडि सुरुदेखिका उहाँका नामका खाताहरू होइन, उहाँका विभिन्न हुन्छ नि त, त्यो कुराहरू सबै ट्रायल गर्न सकिन्छ नि त। त्यो त अदालतले भोलि, त्यो त हामीले पनि खोज्नु पर्यो नि।
त्यो चेक गर्ला
हामीले पेस गरेको प्रमाणहरू केपी ओलीजीको यो प्रमाणसँग भिड्छ भनेर हामीले पनि पेस गर्नुपर्छ। मैले अघि भन्दैछु नि त, हामीले त्यो प्रमाणहरू त्यस्ता तथ्यहरू बाहिर ल्याउँदाखेरि कमसेकम विशेषज्ञको राय, कमसेकम निकायको एउटा चाहिँ पत्र, अर्को पत्र, त्यसपछि भएन अरू एक्सपर्टहरूको चाहिँ भनाइ र अन्य खातामा उहाँको नाम भिडेको कुराहरू, यी 4-5 वटा प्रमाणहरू ल्याएको भए त
अलि बलियो हुन्थ्यो कि
हामी स्वत चाहिँ के छ भन्दाखेरि अहिले यत्रो प्रोपागन्डामा त पर्ने थिएन नि।
खै यो पनि अब न्यायालयको क्षेत्राधिकारभित्र प्रवेश भयो।
ठिक छ, ठिक छ, यो अहिले अनुसन्धान भइरहेछ।
ठिक छ, यस विषयमा हामी थप कुरा पछि गरौँला।
अब भोलि अदालतबाट यसलाई चाहिँ अब अनुसन्धानबाट के के कागज आउँछन् त्यो आउने नै छन्। हेर्नुहोस्, अहिले अनुसन्धान मात्रै भएको हो, उनलाई कुनै दोषी हो भन्न पनि सकिँदैन, निर्दोष पनि हुन सक्छन् होइन। भोलि उनले गरेको काम चाहिँ के छ भन्दाखेरि एउटा अफवाह रहेछ भनेर, अफवाह फैलाएको भनेर प्रमाणित पनि होन सक्ला, त्यो पछिको कुरा हो। अहिले हामी
ठिक छ, यो न्यायिक निरूपण होस्, हाम्रो कामना यही छ।
यसमा
जस्तो मैले अर्को विषय जोड्न चाहेँ, यतिखेर आफूलाई झाँक्री बताउने होइन प्रकाश भुजेल, जसले आफूले चलाएको गाडी काठमाडौँको साँखुको इन्द्रायणीको पुल नजिक दुर्घटना भयो, बर्बखेलको नजिक, र दुर्घटना परेर दुईजना दम्पतिको निधन भयो होइन, नारायण नगरकोटी र उहाँकी श्रीमती सानुमाया नगरकोटी। र पछि समाचारमा आए अनुसार चाहिँ के आयो भन्दा उहाँ 12 हप्ताको गर्भवती पनि हुनुहुन्थ्यो भन्ने कुरा पनि आयो। खै दुईटाको शव नै देखिएको हुनाले यो विषयमा अहिले चाहिँ जस्तो नेपालको विद्यमान सवारी ऐन सम्बन्धी व्यवस्थाले कुनै मान्छेको मृत्यु हुन गएमा अथवा भव्य तबियत दुर्घटना भएर मृत्यु हुन गएमा त्यस्तो अवस्थामा 5 लाखसम्म क्षतिपूर्ति दिने कानुनी व्यवस्था छ। अब सुनिन आएको छ 52 लाख रुपियाँ उहाँले क्षतिपूर्ति दिनुभयो अरे। कानुनको नजरमा 52 लाख दिने चाहिँ ठुलो मान्छे अथवा 5 लाख दिने चाहिँ कम हुने के हुँदो रहेछ यो?
होइन, त्यो कानुनले तोके अनुसार चाहिँ सबैले मिनिमम दिनै पर्छ। अब कसैलाई लाग्यो अब मलाई चाहिँ यो मान्छे साँच्चै नै पीडित रहेछ, मैले पीडामा राखेँ भन्ने महसुस भयो भने मान्छेले बढी पनि दिन सक्छ। त्यसको मतलब उहाँलाई लाग्यो होला मेरो कारणले गर्दा यिनीहरू पीडित भए, मेरो कारणले मरे होइन, किन म मेरै गाडीबाट मरेको भन्ने उनलाई महसुस त भयो नि त होइन। अब त्यसमा लापरवाही थियो थिएन, सबै कन्डिसनहरू ठिक छ छैन, गाडीको अवस्था के छ भन्ने कुरा सबै अनुसन्धानमा आउँछ। अहिले हामीले त्यो कुरा अनुसन्धानमा हेर्न पाएको छैनौँ।
होइन, अनुसन्धानको पाटो छ। जस्तो अहिले पनि मैले सोधेँ, जसरी 5 लाख रुपियाँ न्यूनतम चाहिँ क्षतिपूर्ति
होइन, तपाईँले भन्न खोजे मैले बुझिसकेँ, त्यो पैसाले न्यायमा फरक पार्दैन।
पर्दैन भनेपछि कानुनी हैसियत चाहिँ 5 लाख हो।
त्यो त त्यो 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 5 लाख हो, त्यसमा केही फरक पार्दैन। एउटा के भन्दाखेरि त्यो जायरवालाले भोलि आएर होइन यो चाहिँ दुर्घटना नै हो भनेर बकपत्र गरोस् भन्ने उद्देश्यले त्यो गरेको हुनसक्छ होइन। त्यो पछिको कुरा हो, अदालतको ट्रायलको कुरा हो। तर अहिले नै हामीले यसले बढी पैसा दियो, यसले कम दियो, यो चाहिँ दोषी यो निर्दोष भन्ने कुरा हुँदैन।
जस्तो श्रीमान अलिकति कुरा कस्तो आइरहेको छ भन्दा अब एकाध दिनमा फलानो मान्छे छुट्दैछ होइन, अब सुनेसम्म चाहिँ एउटा ज्यानमा उद्देश्यका साथ गरिएको सवारी दुर्घटना भयो भने 20 वर्षसम्म कैद होइन, अथवा कुनैले सवारी इजाजत प्राप्त नगरिकन सवारी चालक चलाएर दुर्घटना भयो भने त्यही ऐनको दफा 2 लागू हुने होइन, अथवा अहिले चाहिँ सवारी प्रमाणपत्र त प्रकाश भुजेलसँगबाट फेला परेको भन्ने कुरा छ। अब उनको त्यो अब नवीकरणको कुरो त कानुनी कुरो होला, दण्ड जरिमाना छुट्टै पाटो होला, तर उनले उनीसँग सवारी चालक अनुमति पत्र छ भनेपछि त अब त्यही ऐनको दफा 3 आकर्षित हुने अवस्था रह्यो। भनेपछि अहिलेको अवस्थामा विद्यमान अवस्थामा चाहिँ जस्तो सवारी ऐन अनुसार पनि धेरैवटा नजिरहरूमा के देखिरह्यो भन्दा त्यहाँ चाहिँ पूर्वपक्षमा कारागार गएको घटनाहरू छ, पछि अदालतले ठहरेबौनी हुने गरी भनेर पठाउने चलन छ। के अब धेरै रकम तिर्दैमा उनलाई अदालतले रिहा गर्न सक्ने अवस्था रहन्छ?
होइन, अहिले हामीले त्यो किन भन्ने, अहिले भन्नै सकिँदैन। तपाईँको अनुसन्धान कसरी आउँछ, प्रहरीले अनुसन्धान कसरी आउँछ, त्यो अब अहिले जसले पीडित भनेको छ नि उनीहरूको बयान कस्तो आउँछ, त्यहाँ प्रत्यक्षदर्शीको बयान कस्तो आउँछ होइन, त्यसपछि गाडीको कन्डिसन के आउँछ, ब्रेक फेल छ कि अथवा गाडीको चाहिँ स्पिड छ कि, सबै कुराहरू छ कि छैन होइन, त्यसको अवस्था के थियो, बाटोको अवस्था के थियो, उनले त्यो चाहिँ उसँग त्यो मान्छेको कुनै रिसिपी थियो थिएन, वा त्यो मान्छे आएर पहिला उपचार पो गरेको थियो कि त्यही उहाँको आश्रममा, त्यो कुरा चित्त नबुझेको पनि थियो कि, त्यस्तो कुराहरू चाहिँ आयो भने भोलि तपाईँ छुट्टै पाटो होला।
ओभर स्पिड छ कि त्यो छुट्टै पाटो होला।
होइन भने अहिले हामीले अनुसन्धान गरिरहेको कुरामा एउटा एउटा कानुनको कुरा अहिले अनुसन्धान गर्दै गर्दा के भन्न सकिन्छ भने उनी चाहिँ सवारी ऐन अन्तर्गत अहिले
जस्तो मैले कानुनको कुरा गरेँ, कानुनको अवस्थामा के रहन्छ? सवारी ज्यान सम्बन्धी महल अन्तर्गत उनी अहिले हिरासतमा छन्
चाहिँ हिरासतमा छन्। अब भोलि सबै प्रमाण बुझ्दै जाँदा कुन चाहिँ दफा आकर्षित हुन्छ भन्ने कुरा त्यो सरकारी वकिलले अनुसन्धानले
निचोड गर्दा। तथापि मैले 1 नम्बर जानी जानी गरेको घटना, 2 नम्बर सवारी इजाजत पत्र नभइकन गरेको घटना, 3 नम्बर अप्रिय दुर्घटना भएर भएको घटना, भवितव्य घटना भनेपछि तिनैवटाको प्रावधान अनुसार चाहिँ एउटा जन्मकैद भयो, एउटा 10 वर्ष 5 वर्ष 10 वर्ष कैद पनि रहेछ, एउटा चाहिँ 1 वर्षभन्दा माथि कैद हुने सजाय व्यवस्था रहेछ। भनेपछि अब 3 नम्बरमै राखौँ हामीले एकछिनको लागि, मानौँ 3 नम्बरको एकछिन कल्पना गरौँ क्या। अब एकचोटि
अब यस्तो हुन्छ, लापरवाही हुनको लागि तपाईँले भन्न खोजेको यो लापरवाहीले गर्न खोजेको
होइन, हामीले लापरवाही भन्ने परिभाषै होइन। र 3 नम्बरमा उनको भवितव्य दुर्घटना भयो रे मानौँ, हामी यतिखेर हामी उनलाई न्यायकै नजरले हेर्दैछौँ, उनी 3 नम्बरकोमा भवितव्य दुर्घटना भएकै आधारमा चाहिँ भनेर उनलाई अहिले प्रहरीले 3 नम्बरै लगाएर लग्यो रे एकछिनको लागि, कम सजायकै आधार टेकेर गयो भने पनि अनुसन्धानले देखियो भने पनि त्यस्तो अवस्थामा 26-28 दिन अथवा कति ऐनले व्यवस्था गरेको छ त्यतिमा छुटिहाल्ने अवस्था छ कि अब सवारी ऐनले अहिले पूर्वपक्ष जाने चलन रहेछ, के हुन्छ?
होइन। अहिले हामीले भन्नुपर्दा मैले अघि भने नि अनुसन्धानको
छुटेको नजिर छ।
सम्पूर्ण पाटो आएपछि त्यसपछि त्यसमा अभियोग कसरी लाग्छ, त्यो अभियोगको दफा अनुसार होइन, अभियोग लागेको एउटा दफा हुन्छ, त्यो दफा अनुसार चाहिँ सबै कुरा मिलेको छ भने त्यो दफा आकर्षित भएको छ भने त्यही दफा अनुसार पूर्वपक्ष पनि जान सक्छ, अथवा त्यही दफा अनुसार धरौटीमा अथवा सादा तारिकमा छुट्न पनि सक्छ। धेरै छ सवारी ऐनमा तपाईँको लगभग 70% चाहिँ के छ भन्दाखेरि धरौटीमै छुट्छन्।
रिहा भएका घटनाहरू छन्।
सवारीमा तपाईँको ठुल्ठुलो टिप्परहरूले मान्छे मारेका पनि छुट्छन्। तर अब त्यसको के भन्दाखेरि त्यो सबै कन्डिसन चाहिँ कानुनले तोकेको अनुसार हुनुपर्छ।
जस्तो सवारी ऐनलाई संशोधन भएको छ अथवा मुलुकी ऐनको अपराध संहिता नै जुन मुलुकी ऐनले संशोधन भएर दुईटा पार्ट भयो होइन, 2074 भाद्र 1 गतेबाट एउटा मुलुकी ऐनको देवानी भयो, एउटा मुलुकी ऐनको फौजदारी भयो होइन, अथवा सवारी सम्बन्धी ज्यान सम्बन्धी महलको 2079 2000 79 अथवा त्यो 71 74 कति दफाहरू छन्, ती दफाहरूका आधारमा चाहिँ जस्तो नजिरहरू हेर्दा कोही पनि तत्कालै छुटेको अवस्था देखिँदैन। जब यो 74 भाद्र यता चाहिँ उहाँहरूलाई केही समय चाहिँ राखेर पछि अदालतले ठहरे बमोजिम गर्ला।
होइन होइन होइन, छुट्ने भन्ने कुरा त मैले भने नि त, त्यो मेकानिकल रिपोर्ट हुन्छ, प्रत्यक्षदर्शीको बयान हुन्छ, पीडितको बयान हुन्छ, होइन? यी सबै कुरा हेरेर जाहेरको जाहेरी हुन्छ।
ठिक छ, यो न्यायालयले गर्ला निर्णय।
त्यो चाहिँ भोलि अहिले न्यायालयमा गएकै छैन नि। तपाईँको अभियोग के लाग्छ भन्ने कुरै थाहा छैन भने अहिले हामीले ऊ जेल जान्छ, अहिले ऊ निर्दोषै छ क्या, अहिले उसलाई कानुनले निर्दोषै हेरिन्छ
अब अहिले त प्रहरी अनुसन्धानमै छ, ठिक छ, अहिले त अहिलेको हकमा प्रहरी हिरासतमा छन्, प्रहरीले अनुसन्धान गर्दैछ, एउटा निचोड ल्याउला।
एकदम।
जस्तो मैले अलिकति जोड्न चाहेँ श्रीमान, जस्तो यतिखेर ती मान्छे सवारी ज्यान सम्बन्धीमा पक्राउ परेका छन्, तिनको विरुद्धमा अनेकौं कुराहरू बजारमा चलिसक्यो, उनलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लाउनुपर्छ भनेर उजुरी दिनुपर्छ भन्ने कुराहरू पनि आएको छ। भनेपछि यस्तो अवस्थामा उनको विरुद्ध अन्य मुद्दाहरू लगाउनको लागि उजुरी दिन सक्ने अवस्था रहन्छ वा सवारी मात्र चलिरहेको हुनाले अरू चाहिँ आकर्षित हुँदैन, के रहन्छ?
होइन, प्रमाण छ भने त मुद्दाहरू त अनुसन्धान गरिहाल्छ नि प्रहरीले। अरू अरू छ भने जस्तो
अरू जे जेमा कमजोरी छ त्यो अनुसन्धान हुन्छ,
त्यो त अब काहीँबाट बिना सोर्समा त्यसरी रकमहरू आएको छ, काहीँ त्यसरी गरेको छ, होइन? कसैसँग चाहिँ पैसा त्यसरी अनाहकमा लिएको छ, विभिन्न कुराहरू छ, त्यो कसैको चाहिँ काम नगरिकन लिएको छ, कसैलाई धोका दिएको छ, ती कुराहरू छ भने त त्यो त आउँछ नि। त्यो जाहेरवाला आयो भने त्यसलाई त कसले, जाहेरवाला आयो भने त सरकारले त अनुसन्धान त गर्छ गर्छ त्यो त
गर्छ, अवस्था गाह्रो हुन्छ। जस्तो सरकारवादी मुद्दा चल्नेमा यहाँ कृत्य मुद्दाको कुरो आइरहेछ। यतिखेर उनले बनाएको शैक्षिक प्रमाणपत्र ठिक थिएन, त्यो शैक्षिक प्रमाणपत्र चाहिँ उनले जुन स्कुलबाट बनाए त्यो शैक्षिक पत्र बनाएको चाहिँ त्यो गलत थियो भन्ने कुरा छ, जो सरकारवादी मुद्दा हुन्छ। कसैले कुनै नागरिकले सूचना दिएकै भरमा पनि श्रीमान त्यही अर्थव्यवस्था होला होइन। भनेपछि त्यस्तो आकर्षित कसैले उजुरी गर्यो भने उनलाई अलि अप्ठ्यारो पर्छ।
होइन। अब त्यो त उजुरी जाहेरी आउनु पर्यो नि, जाहेरी आयो भने त त्यस्तो मैले भनिहालेँ नि, जे जे छन् होइन, त्यस्तो जाहेरी पीडितबाट आयो भने कोही मान्छे चाहिँ
नागरिकले हाल्न सक्यो, पीडितै हुनुपर्ने कुरो पनि त आएन नि।
त्यही त, कोही मान्छे चाहिँ हिरासतमा छ, मान्छेले पहिलादेखि नै खोजिरहेको थियो, उसका बारेमा प्रमाण छ, उसका बारेमा विभिन्न आफूले चाहिँ पीडा भोगेको छ भने ती कुराहरू त आउँछ नि। त्यो त कसले रोक्न सक्ने हो? त्यो त सरकारले आएपछि त त्यसमा अनुसन्धान गरिहाल्छ नि। त्यो पाटो भनेको अनुसन्धानको पाटो हो, त्यो त
भनेपछि एउटा नागरिकले त्यो दिन सक्ने अवस्था रहन्छ,
होइन। नागरिकले त दिन सकिहाल्छ नि, जाहेरी दिन त राज्यले चाहिँ जाहेरी दिनुहोस् भनेरै कानुन बनाएको छ त, जाहेरी दिन त नसक्ने कुरो हुँदैन नि,
त्यस्तोमा हदम्याद लाग्छ,
होइन? अब कृत्य गरेकोमा त कहाँ हदम्याद लाग्छ? लाग्दैन। त्यो कुरा त एउटा कानुनले नै हदम्याद नभएको कुरामा जहिले पनि लाग्न सक्छ।
जतिखेर पनि उसले हाल्न सक्छ, उसलाई यति दिनभित्र यो हाल्नुपर्छ भन्ने कानुनी व्यवस्था छैन
एकदम एकदम छैन छैन, त्यो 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 कुरा होइन। अब अहिले उनलाई अहिले चाहिँ कुनै आफ्नै कारणले, आफैले दुर्घटना गरेको कारणले गर्दा अहिले गएको हो नि त, अरूले त
हो। होइन, अरूले साधन चलाइदिएको होइन।
होइन, आफै दुर्घटना गरेको कारणले गर्दा। अब त्यसमा थप अनुसन्धानहरू थप चाहिँ जाहेरी आयो भने सरकारले त्यसलाई चाहिँ टुङ्ग्याउँछ। त्यो कुरा त सरकारवादी भएको हुनाले टुङ्ग्याउँछ। अब जाहेरी नै आएन त्यति नै त्यो कुरालाई हामीले अब नगरौँ।
त्यो त छुट्टै अर्को कुरो भयो, नजरअन्दाज नगरौँ।
त्यो अनुसन्धानको कुरा हो, के आउँछ के आउँदैन, अथवा के आउनु पर्थ्यो के आउनु पर्थ्यो।
होइन, मैले बजारको हल्ला यहाँलाई पस्किएँ एउटा न्यायको प्रतिमूर्तिको रूपमा यतिखेर भूमि सर हुनुहुन्छ हाम्रो बिचमा। श्रीमान, हामीले यी कुराहरूले गर्दा जस्तो मान्छेको क्वालिटी र स्तर आफ्नो ठाउँमा होला, तर अपराधको मात्राहरू यहाँले भने जस्तो कृत्यमा हदम्याद हुँदैन, जो कोही नागरिकले पनि दिन सक्छ होइन। फलानु मान्छे मैले चिनेको थिएँ तर उसले जिन्दगीमा केही नै गरेको थिएन, तर यो चिज चाहिँ उसको मैले भेटेँ भनेर उसले पनि त्यो हाल्न सक्ने अवस्था त रह्यो
होइन, हाल्न त सकिहाल्छ नि त।
होइन। अब राज्यले अनुसन्धान गर्ने कुरो अर्को पाटो रह्यो होइन। भनेपछि यी सबै चिजहरूले देखाउँदा जस्तो धर्म अलिकति मैले जोडेँ श्रीमान, धर्म यतिखेर धर्म कसैले हिन्दू राष्ट्र ल्याइदिन्छु भने कसैले त्यही उसलाई चाहिँ धर्मलाई चाहिँ व्यापार बनाए, अब कस्तो हुँदो रहेछ यो? अलिकति तपाईँलाई मैले कानुनभन्दा अलिक बाहिर ल्याएँ क्या।
होइन, धर्म भनेको अब सनातन पहिलेदेखि चलिआएको होइन, एउटा परम्परा, एउटा चाहिँ सनातन होइन, रीतिरिवाज हरेक कुराहरू जोडिएको हुन्छ। त्यो चाहिँ कस्तो भन्दाखेरि स्वतः आउने कुरा हो त्यो, होइन। तपाईँको बाबुबाजेले पुर्खाहरूले के सिकाए, तपाईँलाई समाजले के सिकाए, त्यही कुराहरू आउने हो। तर अब धर्मको कुरामा राजनीति हुँदा चाहिँ अहिले के भन्दा एकैचोटि धर्म एउटा हिन्दू राष्ट्र हटाएर धर्मनिरपेक्ष बनाउँदा चाहिँ के भइरहेको छ भने मान्छेहरूलाई एउटा कल्चर डिभाइडेड भएको छ, समाज चाहिँ एकदमै छत विच्छत भएको छ। मान्छेहरू समाजमा आज बिहा गर्ने, भोलि चाहिँ सम्बन्ध विच्छेद गर्ने, अनि बाउ छोराको बिचमा विभिन्न असामान्य अवस्था आउने, समाजमा असामान्य, यो एउटा समाजको परिपाटीलाई चाहिँ बिग्रेको कारण चाहिँ धर्म संस्कृति तोडेको कारणले नै हो। यसरी
समाज चाहिँ एउटा नैतिकवान, चरित्रवान, आदर्श, सदाचार, यी सबै चिजको मेरुदण्ड भनेको धर्म हैन।
त्यही त सबै चिजलाई समेट
सब चिजको मेरुदण्ड भनेको धर्म। र एउटा भनाइ नै छ, एउटा कुलवंशमा राम्रो मान्छे बन्नको लागि उसको आचरणहरू राम्रो हुनुपर्छ। तर यहाँनिर अब के के पो भएको छ, कस्तो पो भएको छ होइन भनेपछि श्रीमान, जस्तो यो क्रमले चाहिँ हामी पहिले पहिले भन्थे गीता साँची राखेर अदालतमा बकपत्र गर्नुपर्छ, अहिले त पर्दैन क्यारे त्यो त।
होइन। त्यो अब मान्छेको विश्वास छ नि, त्यति बेला मान्छेले धर्मप्रति जस्तो विश्वास थिए, धर्मलाई पूर्ण रूपमा कानुन मान्थे। अब अहिले त्यो छैन। अहिले कानुनलाई त नमानेको अवस्था छ, संविधानलाई त तोडेको अवस्था छ।
पहिले पहिले ईश्वरको नाममा साँची लिने शपथ खान्थे होइन।
अब होइन, अहिले त कस्तो भने अहिलेको जमानामा जापानको जस्तो मेन्टल टेस्ट गर्ने, अहिले त प्रविधि आइसक्यो नि त दुनियाँमा, कसले के अपराध गर्यो भन्ने कुरा हो मेन्टल रूपमै उसले चाहिँ भनिदिन्छ नि अहिले त प्रविधिले।
तर तपाईँको अदालतले त्यो कुरा मान्दैन नि श्रीमान,
होइन होइन, त्यो त हाम्रो सिस्टम आयो भने किन मान्दैन? त्यो त अहिले जापानमा तपाईँले जतिसुकै ढाँटे पनि तपाईँले गरेको दोषलाई दोषी बनाइदिन्छ त, अनि किन बनाउँछ भन्दा उसले एकदम प्रविधि हाम्रोमा अहिले बल्ल बल्ल कम्प्युटरहरू ल्याइरहेछ, बल्ल बल्ल मुद्दाहरू सेट गरिरहेछ होइन, बल्ल तपाईँको त्योभन्दा अगाडि त थिएन नि त, हेरे हो नि तपाईँले होइन।
अहिले त मान्दैन नि होइन। हो, होइन, प्रविधि मैत्री हुनुपर्छ हरेक चिज।
प्रविधिहरू त आइरहेको छ नि त। अब भोलिहरू तपाईँले अहिले भिडियोमा बोलेका कुराहरू प्रमाणमा लिइरहेछ अदालतले होइन। त्यसले गर्दा प्रविधिहरूले साथ दिने हो कि न्यायालयलाई। प्रविधि, विशेषज्ञ, प्रत्यक्षदर्शी होइन, अदालतका यी सबै चाहिँ के भन्दाखेरि एउटा सहारा हुन् कि। प्रमाणहरू भएन भने अदालतले के गर्ने? कानुन भएर मात्रै हुँदैन नि, प्रमाण चाहियो, साक्षी चाहियो, तपाईँको यी सारा कुराहरू, परिवेश चाहियो, परिस्थिति चाहियो, त्यो सबै बुझ्ने कुराहरू चाहिँ के छ भन्दाखेरि एउटा प्रविधिले गर्न सक्छ।
जस्तो मैले अलिकति जोड्न चाहेँ श्रीमान, मैले अलिकति जोड्न चाहेँ, पशुपति क्षेत्र विकास कोष यहाँ परिचित पनि हुनुहुन्छ, यो मुद्दालाई प्रत्यक्ष रूपमा बल दिनुभयो होइन।
त्यसैले त अहिले तपाईँ त्यसैले त
मारवाडी सेवा समिति जो चाहिँ भूमि सुधार ऐन 2024 2053 साल पौष महिनाको 23 गते संशोधित भएर लागू भयो र त्यो ऐन आएको लगभग 5 वर्षपछि एउटा अमुक संस्था जन्मन्छ, मारवाडी सेवा समिति नेपाल होइन। ऐन जन्मन्छ 53 सालमा आइसक्यो, लागू भइसक्यो। 58 आएर त्यो संस्था जन्मन्छ, त्यसले भन्छ म पशुपतिको मोही हुँ। अब सम्मानित अदालतमा मुद्दा पर्छ, सम्मानित अदालतले भन्छ तिमी मोही त होइनौ, तिम्रो त यतिसम्म होइन कि तिमीलाई मुद्दा लड्ने हक दया पनि छैन भनेर समाजको पूर्ण पाठमा आउँछ। भनेपछि त्यो अहिले सम्मानित उच्च अदालतमा अल्पकालीन आदेश मागेर गएको छ।
होइन, एउटा के रहेछ भन्दाखेरि करारमा लिएको अवस्था रहेछ मारवाडीको है।
हो हो हो।
पहिला पहिला त अब खाली जग्गा थियो, कसैको तोक आदेशले बसे होला, पहिला पहिला राम्रो काम पनि गरे होला होइन। हामीले त्यो कुरा सबै कुराहरू नराम्रै हो भन्न सकिन्न, राम्रा काम पनि गरेका छन् होइन। त्यहाँ चाहिँ नागरिकहरूलाई अब पहिला पहिला सस्तोमा खुवाउने, आकल बिचली भएकोलाई राख्ने, पशुपतिलाई पनि दुध चढाउने होइन, अब त्यहाँ भएका गाईहरूलाई पनि हेरचाह गर्ने राम्रा कामहरू पनि गरे होलान्। हामीले चाहिँ कसैलाई एकदमै त्यो निरपेक्ष तरिकाले कसैलाई गर्नु ठिक होइन। एउटा पत्रकार जगतले हेर्दाखेरि हामीले एकदमै स्वयम्भूको हाम्रो आँखाले हेर्नुपर्छ, स्वयम्भूनाथले जसरी हेरेका छन् त्यसरी हेर्नुपर्छ। त्यसकारण मारवाडीहरूले राम्रै काम गरेका थिए, तर समय सापेक्ष उहाँहरूले के गर्न सक्नु भएन, आफ्नो दिमागलाई परिवर्तन गर्न सक्नु भएन। अब होइन,
मालिक बन्न लाए बाबा, करार ऐनले त प्रथम पक्ष र द्वितीय पक्ष भन्नाले प्रथम पक्ष मालिक होइन भनेको के?
अहिलेको परिस्थितिमा त उहाँले करार संशोधन गरेर हामीले यति तिर्छौँ भनेर एउटा चाहिँ बजारको परिस्थिति अनुसार
त्यो बजारको कुरै छोडिदिउँ श्रीमान, उहाँहरू त हामी चाहिँ मोही हौँ भनेपछि त मोही त आधा आधी भनी होइन र आधी सर।
मोही त अहिले कस्तो भने मोही त उहाँहरूले पहिला मोही भनेको अवस्था होइन, अहिले बलै प्रयोग गरेर निकाल्न खोजेको त अवस्था हो। अदालतबाट त फैसला भयो, उहाँहरूले उच्च जान बाँकी नै छ हेर्नुहोस् होइन।
होइन, मैले अलिकति जोडेँ श्रीमान, अलिकति के जोडेँ भने तत्कालीन मूल भट्टले तत्कालीन राजा वीरेन्द्रलाई बिन्ती पत्र हाल्छन्। राजा वीरेन्द्रबाट हुकुम हुन्छ अञ्चलाधीशलाई। अञ्चलाधीश गरेको आदेश र तत्कालीन अख्तियारले गरेको आदेशको विरुद्ध तत्कालीन बागमती अञ्चल अदालतमा उनीहरू मुद्दा हाल्छन्। बागमती अञ्चल अदालतले के भन्छ भने यो अञ्चलाधीश कार्यालयले गरेको आदेश चाहिँ ठिक छ भनेर फैसला गर्छ। चित्त नबुझाएर सर्वोच्च अदालत गइन्छ। सर्वोच्चले भन्छ यो पशुपतिको जग्गा हो, यसको सम्पूर्ण अधिकार पशुपतिकै रहने भनेर सम्मानित सर्वोच्च अदालतले फैसला गर्छ। र त्यसपछि उनीहरू के गर्छन् भन्दाखेरि चाहिँ अब चल्दै थियो, विवाद हुँदै थियो, हुँदै हुँदै आइसकेपछि 2062 सालमा आएर उनीहरूले फेरि एउटा करारनामा गर्छन्। त्यो करारनामा प्रथम पक्ष पशुपति क्षेत्र विकास कोष, द्वितीय पक्ष मारवाडी सेवा समितिको गौशाला धर्मशाला भएर सम्झौता हुन्छ र भनिन्छ कुनै कथम कदाचित प्रथम पक्षले चाहेको बखत खाली गरिनेछ, द्वितीय पक्षले प्रथम पक्षको शर्तहरू पालना नगरेमा पनि हटाउन सक्नेछ प्रथम पक्षले भनेर राखियो।
भङ्ग
त्यो अवस्थामा रहिरहेको चिजलाई आएर श्रीमान त्यो राखिरहेको चिजलाई आइसकेपछि समयानुकूल भाडा भएर 51,000 रुपियाँ अनुदान त चल्ने होला भएन, अनि तिमीहरू समयानुकूल आऊ भनेर पशुपति क्षेत्र विकास कोषले निर्देशन दिन्छ सञ्चालक परिषदले, र सञ्चालक परिषदले दिएकै आदेशमा उनीहरू आइपुग्छन् यहाँ।
सुन्नुहोस् न, उहाँ
भनेपछि यो आदेशकै क्वालिटीको हिसाबले आउँदा पनि श्रीमान मैले अलिकति नबुझेको क्या, अब त्यो आदेशलाई चाहिँ उनीहरूले चुनौती दिएर काठमाडौँ जिल्लामा मुद्दा दिन्छन् र सम्मानित अदालतले के भन्छ भने तिम्रो त हकै छैन, तिमी को हो, तिमी मारवाडी सेवा समिति नेपाल भनेको एउटा जो संस्था त तिमी हुँदै होइन, तिमी 58 सालमा जन्मन्छौ, 53 सालमा भूमिसुधार ऐन आइसक्यो होइन, 62 सालमा तिमी साँची बस्छौ, तिमीसँग सम्झौता पनि भएको छैन, तिमी को भनेर अदालतले सोध्छ।
होइन, कसैले अब सुन्नुहोस् न, मैयानी हक दाबी गर्न त अनुसूचीमा नाम हुनु पर्यो, फिल्ड बुकमा नाम हुनु पर्यो।
सबै हुनु पर्ला।
त्यो के भन्दाखेरि हचुवाको रूपमा दाबी गर्दैमा पुग्दैन के। तर के भन्दाखेरि एउटा आवेश आएको मान्छेले मार्न नसके पनि तँलाई मार्छु भन्छ नि, त्यो शब्द मात्रै हो मारवाडीहरूको। अब मसँग मैयानी हकको चाहिँ म तिमीहरूलाई चाहिँ मुद्दा हालेर यसलाई लम्ब्याउँछु नि भन्ने कुरा हो कि, त्यसरी बुझ्नुपर्छ। किन भन्दा
भनेपछि अदालत जाँदा सफा नियतले गइएन भनेर बुझौ
होइन, उसले सफा नियत कसरी जान्छ, उसले त करारमा लिएका थिए, करारमा लिएको चिज करार भङ्ग भएपछि त छोडिदिनुपर्छ। अब लगानी भयो होला, लगानी भयो त कसले लगानी गर्यो, कहाँबाट गर्यो, सुनिन्छ विभिन्न दाताहरूले गरेका छन्।
पर्छ होइन।
मारवाडी सेवा छ
1997 सालमा मारवाडीलाई जब गौशाला गाईहरूको संरक्षण गर्न जुन दुध छोडेका बाछाहरू र दुधालु घाँस लाउन दिएको जग्गा जो तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरले दिनुभएको जग्गा, त्यस बेला 8,000 रुपियाँ पैसा उहाँहरूलाई राज्यबाट दिइएको छ। त्यो बेलाको 8,000 कल्पना गरौँ त श्रीमान, आज 8 अरब हुँदैन,
हुन्छ
त्यही पैसाले बनाए भवन हो नि त। त्यो 8,000 कहाँ गयो त भन्दा त्यहीँ लगाए भन्ने होला नि त, त्योभन्दा बाहिर छैन होला,
होइन। अब त्यो कहाँ लगाए भन्ने, कसले खायो, त्यो कुराहरू त खोजी गर्न बाँकी नै होला होइन।
छुट्टै पाटो होला।
तर अहिले त्यहाँ देख्दा के देखिन्छ भन्दाखेरि त्यो कोठै पछि के देखिन्छ भने यो भारतको फलानुले बनाएको, यो भारतको फलानुले डोनेसन गरे भन्ने मैले पनि हेरेको छु भित्र। ती हरेक कोठाहरू एउटा एउटा डोनेसन मान्छेहरूले नाम राखेर डोनेसन गरेर बनाएको भन्ने कुरा छ कि, सत्य कुरा भन्नुपर्छ त्यहाँ भएको भित्र।
हजुर, भनेपछि यो बदर भागी जुन थियो, हजुर हजुर,
सुन्नुहोस्, मैले त्यहाँभित्र हेरेको छु, सबै हेरेको छु, यो चाहिँ फलानाले बनाएको, यो चाहिँ फलानाले बनाएको, यो चाहिँ तर तपाईँले भने जस्तै त्यो पैसाबाट बनाउनु पर्ने त थियो, उहाँहरूले बनाउनु भएन। त्यो पैसा उहाँहरूले कहाँ लानुभयो, त्यो कुरा एउटा खोजीको विषय हो।
कहाँ गयो,
अहिले अरूले बनाएको चिज त्यो जो दाता हो तिनीहरूले दाबी गरेको छैन भने
अमुक मान्छेले किन दाबी गर्छ?
मारवाडी सेवा समितिले त्यो दाबी गर्नै पर्यो।
हजुर, हामी अन्त्यमा छौँ, अन्त्यमा छौँ। एकदमै यहाँले विषय उठाउनु भएको छ।
यो
आजसम्म सफल कानुन व्यवसायी पनि हुनुहुन्छ भूमि
मोही त कुनै हालतमा उहाँहरूले दाबी गर्नै नमिल्ने विषय
सर, मैले अन्त्यमा छु, समयको एकदमै उ छ। अन्त्यमा के भन्नुहुन्छ, अन्त्यमा चाहिँ के भन्नुहुन्छ?
होइन। यो अब पशुपति क्षेत्र विकाससँग सम्झौता उहाँको तोडिसकेपछि अब अदालतले पनि एक चरण फैसला गरिसकेपछि अब पुनरावेदन जाने र दुःख दिने मात्रै हो, त्यो चाहिँ अरू केही पनि होइन।
अरू चिज लाग्दैन।
त्यो त्यसरी दुःख दिँदाखेरि उहाँहरूलाई फाइदा हुँदैन। बरु चाहिँ के छ भन्दाखेरि पशुपतिको नासो थियो, पशुपतिलाई फिर्ता गरिदिएँ, मेरो चाहिँ जाओस् पशुपति नाश भनेर उहाँहरूले हात जोड्यो भने सबैभन्दा राम्रो, किनभने पशुपति पनि खुसी हुन्छ।
प्रार्थना गर्नु पर्ला।
मैले दिएको चिजमा आज तिमीहरू यत्रो बवण्डन गर्ने भनेर हाम्रा पशुपतिनाथ भगवान्ले पनि उनीहरूलाई चाहिँ आशीर्वाद दिएका छैनन् होला। किन भन्दा अहिले आशीर्वाद नदिएकै कारणले गर्दा यहाँ मारवाडीहरू सबै चाहिँ यहाँको रकम यो पैसाहरू लिएर विदेशतिर गइरहेछन्। अहिले
हजुर,
तपाईँको लगानीहरू सबै मारवाडीहरूले साउथ अफ्रिकादेखि लिएर तपाईँको खाडीमादेखि लिएर सबैले झिकेर गइरहेको अवस्था छ। यो के हो भन्दाखेरि यो पशुपतिनाथ रिसाकै कारण हो।
हस्, समयको सन्दर्भका लागि विशेष धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै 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 धन्यवाद यहाँलाई।
आदरणीय दर्शकहरू, आजको बसाइका क्रममा चर्चित अधिवक्ता भूमिनन्द चुडाल विशेष गरी विशेष दखल राख्नुहुन्छ। उहाँले विशेष गरी चर्चित मुद्दाहरू हेर्नुभएको थियो। नेपाली चलचित्रका नायक बलशाह वा नेपाली क्रिकेटर सन्दीप लामिछानेको मुद्दामा पनि उहाँको भूमिका अतुलनीय थियो र यस्ता व्यक्तित्व जसले पशुपति क्षेत्रको अथवा पशुपति क्षेत्र विकास कोषको स्वामित्वमा रहेको गौशाला धर्मशालाका बारेमा पनि ज्ञाता हुनुहुन्थ्यो। उहाँले दुर्गा प्रसाई, यसै गरी आफूलाई झाँक्री बताउने प्रकाश भुजेलको कानुनी पाटो के हुनसक्छ भन्ने विषय पनि यहाँहरूका बीचमा आज कानुनी रूपमा केही पस्कने प्रयास गर्नुभयो। उहाँप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै यो कार्यक्रम यहाँलाई के कस्तो लाग्छ सुझावको अपेक्षा गर्दछौँ र यो कार्यक्रम अहिले बिहान 11 बजे र अपराह्न 5 बजे, त्यसै गरी राति 11 बजे पुनः बागमती टेलिभिजन प्रसारण गर्छ भने यो कार्यक्रम बागमतीको फेसबुक पेज र युट्युब च्यानल, यसै गरी विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको आधिकारिक युट्युब च्यानल हिन्दू टिभी, त्यसै गरी हिन्दू अनलाइन टिभीमा गएर पनि हेर्न सक्नुहुन्छ। आफ्नो प्रतिक्रिया राखिदिनु होला। यतिमध्ये आजका कार्यक्रमबाट आजका अतिथि अधिवक्ता भूमिनन्द चुडालसँगै म सागर पनि भोलि बिहान भेट्ने बासथ अहिलेका लागि पनि बिदा हुन चाहन्छु। ओम नमः शिवाय।